नक्कली भिसामा कारबाहीको साटो सरकारले नै दिइरहेको छ श्रम स्वीकृति। बिचौलियाको जगजगीले ठगी र मानव तस्करी मौलाउँदा 11 महिनामै ७,००० उजुरी।
टर्चर दिई दिई 2 महिना काम गरायो। अनि त्यहाँ लगेर त त्यसको ज्वाइँले बेचिदियो हामीलाई चाइनिजसँग।
वर्खामा राजमार्ग अवरुद्ध हुँदा राज्यसँग छैन तत्काल उद्धार र मर्मतको प्रभावकारी संयन्त्र। एक साताभित्रै 35 स्थानमा सडक अवरुद्ध हुँदा यात्रुलाई सास्ती। वैकल्पिक शक्तिको दाबी गर्दै 2 वर्षअघि स्थापित रास्वपा वैचारिक रूपमा अझै अस्पष्ट। सरकार, संसद र संगठन निर्माणमा पनि देखिएन आशालाग्दो नतिजा। भौतिक पूर्वाधारतर्फ झापाले ८ अर्ब १७ करोड बजेट पाउँदा सिंगो कर्णालीलाई ७ अर्ब मात्रै। महिला मन्त्रालयको सामाजिक विकास कार्यक्रमको बजेटमध्ये सुनसरीलाई 55% र महिला राष्ट्रिय कबड्डीको उपाधि आर्मीले जित्यो। फाइनलमा विभागीय टोली एपीएफ 25-24 को झिनो अन्तरले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले 8 देशमा रिक्त राजदूत पदमा सिफारिस गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले भारतमा लोकदर्शन रेग्मी र अमेरिकामा चन्द्र घिमिरेलाई राजदूत सिफारिस गर्ने निर्णय गरेको हो। रेग्मी पूर्व मुख्य सचिव र घिमिरे पूर्व सचिव हुन्। यस्तै बेलायतमा विजन पन्त, दक्षिण कोरियामा सुशील प्याकुरेल, डेनमार्कमा सुम्निमा तुलाधर, स्पेनमा पुष्पराज रञ्जितकार, मलेसियामा नेत्रप्रसाद तिमसिना र साउदी अरबका लागि अबु सुफियान खान मुसलमानलाई राजदूत सिफारिस गरिएको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले भारतमा लोकदर्शन रेग्मी र अमेरिकामा चन्द्र घिमिरेलाई राजदूत सिफारिस गर्ने निर्णय गरेको हो। रेग्मी पूर्व मुख्य सचिव र घिमिरे पूर्व सचिव हुन्। यस्तै बेलायतमा विजन पन्त, दक्षिण कोरियामा सुशील प्याकुरेल, डेनमार्कमा सुम्निमा तुलाधर, स्पेनमा पुष्पराज रञ्जितकार, मलेसियामा नेत्रप्रसाद तिमिल्सिना र साउदी अरबका लागि अबु सुफियान खान मुसलमानलाई राजदूत सिफारिस गरिएको छ। यसैगरी मन्त्रीपरिषद बैठकले दुग्ध विकास संस्थानमा राजेन्द्र प्रसाद यादवलाई नियुक्त गर्ने निर्णय गरेको छ। नेपालमा दैनिक झण्डै 3.5 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिरहेको छ। राज्यको विदेशी मुद्रा सञ्चितदेखि युवा सिप र उद्यमशीलतामा पनि यसैको योगदान छ। दैनिक रोजगारीका सकारात्मक पाटा मात्रै छैनन्, यस क्षेत्रमा ठगी र विकृतिले जरा नै गाडेको छ। सोझा श्रमिकलाई विदेशका गैरकानुनी काममा लगाउनेदेखि नक्कली भिसा थमाएर पैसा असुल्नेसम्मका धन्दा वर्षेनी मौलाएका छन्।
सङ्खुवासभाका विनय सापकोटा वैदेशिक रोजगारीमा जान काठमाडौँ आएको 3 महिना भयो। काठमाडौँको HR world service man power र कम्पनी आबद्ध एजेन्टले सर्बियाको नक्कली भिसा थमाएर विनयसहित 13 युवासँग 70 लाख असुले। पीडित युवा अहिले न्यायका लागि वैदेशिक रोजगार विभागमा हार गुहार गरिरहेका छन्।
हामीले मिनिमम प्रति व्यक्ति 5,50,000देखि 5,70,000सम्म बुझाउने साथीहरू यहाँ हुनुहुन्छ। हामी 13 जना छौँ।
वैदेशिक रोजगार विभागमा सेटिङ यस्तोसम्म छ कि बिचौलियाले नक्कली भिसा पेश गर्दा पनि श्रम स्वीकृति सजिलै दिने गरेको छ।
फेक भिजा निकालेको हामीले प्रमाणित गऱ्यौँ। श्रम ओरिजिनल छ, डोफेको साइडमा देखाउँछ, तर अब उसले टिकट काटेर उडाउन सकेन। अनि त्यसो हुँदा हामी अब मेन भनेको हामीले पासपोर्ट बुझाएको HR world सर्भिसेसमा हो।
यति मात्र होइन, एजेन्ट र बिचौलियाले गैर कानुनी कामका लागि कम्बोडियासम्म मानव तस्करी गर्ने गरेका छन्। रूपन्देहीकै एजेन्ट हेमबहादुर थापाले आफ्नै गाउँका थारू समुदायका युवालाई कम्बोडियाको साइबर अपराध जस्तो गैर कानुनी काममा पठाए। जसोतसो नेपाल फर्किएका पीडितहरू पनि फसेको रकम उठाइदिन आग्रह गर्दै विभाग धाइरहेका छन्।
त्यहाँ लगेर त त्यसको ज्वाइँले बेचिदियो हामीलाई चाइनिजसँग। चाइनिजको हातमा बेच्यो भने चाइनिजले हामीलाई लगेर गाडीमा आफ्नो कम्पनीमा लिएर गयो। हाम्रो पैसा यो जति हाम्रो लगानी लाग्छ नि, प्लस त्यो पनि निस्कोस् अनि त्यसलाई यो यस्तो इलिगल काममा नपठाओस्, अरू हाम्रो नेपाली साथीभाइहरू नफसोस् त्यस्तो काममा।
त्यो चाइनिजले लिएर गएपछि आफ्नो उ गर्छ के सबै टर्चर गर्छ, फ्रड काम सिकाउँछ, 15 दिन ट्रेनिङ दिन्छ, नसकेपछि त्यो पनि टर्चर हान्छ, सबै हान्छ, सब थुक गराउँछ। म त 2-3 चोटि उठबैठ पनि गरेको। अनि यत्रो ठुलो चार्जर हुन्छ, करेन्ट हान्ने यस्तो तर्साउँछ।
यस्तै हो। अनि यताउता भन्दा भन्दा कसै कसै हात खुट्टा जोडेर हामी घर फर्केको।
पछिल्ला 11 महिनामा वैदेशिक रोजगारीका नाममा व्यक्तिगत र संस्थागत गरी 6843 उजुरी दर्ता भएका छन्। यो अवधिमा श्रमिकको 27 करोड रुपियाँ ठगिएको विभागले बताए पनि माग दाबी 1 अर्बभन्दा माथि छ। गत वर्ष यही अवधिमा 3743 उजुरी परेका थिए। व्यक्तिगत भन्दा पनि संस्थागत उजुरी बढिरहेका छन्। वैदेशिक रोजगारीमा वर्षेनी नयाँ नयाँ तरिका अपनाएर कामदार ठग्ने क्रम बढिरहे पनि राज्यले नियन्त्रणको चासो देखाएको पाइँदैन। यतिसम्म कि ठगी रोक्ने गतिलो संयन्त्र समेत छैन। वैदेशिक रोजगारीका नाममा ठगीका नयाँ नयाँ प्रवृत्ति देखिए पनि त्यो निरूपण गर्न सरकारी निकाय सफल हुन सकिरहेका छैनन्।
सामाजिक सञ्जालमा बोलेको, मेसेन्जरमा बोलेको, टिकटकमा बोलेको गरेकोमा विश्वास गरेर पैसा दिने यो खालले चाहिँ बढिरहेछ। यसमा चाहिँ यो वैदेशिक रोजगार विभाग सामान्य युनिटले मात्रै नभएर समग्र नेपाल सरकारकै ध्यान आकृष्ट भएको छ। नेपाल प्रहरी, सिआइबी लगायतले पनि विभिन्न प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूले पनि हेर्नु भएको छ। जिल्ला प्रशासन कार्यालय पनि यसका चाहिँ धेरै उजुरी र गुनासोहरू छन्।
वैदेशिक रोजगार विभागमा म्यान पावर कम्पनीले बढी पैसा लिएकोदेखि श्रमिकलाई बन्धक बनाएको सम्मका उजुरी परेका छन्।
सबैजना चाहिँ एउटै रुममा चाहिँ बन्धक बनाइएर राखिएको छ। उहाँहरूलाई चाहिँ खाना दिएको छैन, कामको त परै जाओस्, उहाँहरूलाई खाना दिएको छैन होइन। एउटा चाहिँ उदाहरण मात्रै हो। उहाँको जस्तै धेरै यस्तो समस्याहरू चाहिँ साउदी, मलेसिया, दुबई, कतारमा धेरै देखिन्छ कि हामीले सुन्ने गर्छौँ।
आप्रवासन क्षेत्रमा समस्यै समस्या रहे पनि समाधानका लागि ठोस कार्यक्रम आउन नसकेको जानकारको भनाइ छ।
अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने तस्करीका कुराहरू एकदमै एकदमै धेरै बढेर गएको छ कि। जस्तै यहाँबाट चाहिँ अब विदेश लिएर जाने होइन, अनि स्क्याम गर्न लगाउने उहाँहरूलाई त्यो एकदमै बढी नै भएर गइरहेको छ र हामीले त्यसमा चाहिँ एकदमै कानुन एकदमै आवश्यकता भइसकेको छ।
वैदेशिक रोजगार अर्थतन्त्रको लाइफलाइन नै हो। यसमार्फत भित्रिने रेमिट्यान्समा अलिकता पनि गडबडी आउने बित्तिकै अर्थतन्त्र कमजोर अवस्थामा पुग्छ। देशकै यति महत्त्वपूर्ण क्षेत्रमा देखिएका समस्या समाधान गर्दै व्यवस्थित र मर्यादित बनाउनेतर्फ भने राज्य संयन्त्र चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
मनसुन सुरु भइसकेपछि सबैभन्दा ठूलो जोखिमको विषय बन्ने गर्छ बाढी पहिरो र बाढी पहिरोको चपेटामा पर्ने गर्छ हाम्रा सडकहरू। पछिल्लो एक साताको मात्रै तथ्याङ्क हेर्ने हो भने 35 स्थानमा सडक अवरुद्ध भएका घटनाहरू छन्। यद्यपि कतिपय ठाउँहरूमा एकतर्फी रूपमा सञ्चालन गर्नुपर्ने बाध्यता छ। मनसुन सुरु हुनासाथ देशभर बाढी पहिरोका घटना बढेका छन्। पहिरोका कारण असार एक यता मात्रै 35 स्थानमा सडक अवरुद्ध भइसकेका छन्। मनसुनका बेला बाढी र पहिरोले वर्षेनी देशभरका सडकमा क्षति पुर्याइरहेको हुन्छ। तर सरकारले प्रभावकारी वैकल्पिक उपाय नअपनाउँदा र पूर्व तयारी नगर्दा नागरिकले सास्ती बेहोर्न बाध्य छन्।
सङ्खुवासभाको समाटारमा बिहिबार राति पहिरो जाँदा कोशी राजमार्ग अन्तर्गत धरान किमान्थाङका सडक दुईतर्फी अवरुद्ध छ। त्यस्तै पृथ्वी राजमार्ग स्थित दमौली खैरेनीटार खण्डमा पर्ने फेदीखोला पुल बिहिबार बाढीले भत्काउँदा यातायात पूर्ण रूपमा अवरुद्ध भयो। पुल मर्मत गर्न समय लाग्ने भएकाले तत्कालका लागि सवारी साधनलाई अर्को बाटो पठाइएको छ। असार 6 गतेको पहिरोका कारण 2 दिनसम्म बेसी सहर चामे सडक पूर्ण रूपमा अवरुद्ध भयो। असार 5 गते मध्यपहाडी लोकमार्ग अन्तर्गत खुर्कोट घुर्मी सडक खण्डमा पहिरो जाँदा यातायात अवरुद्ध भएकामा हाल एकतर्फी सञ्चालनमा आएको छ। मध्यपहाडी लोकमार्गको 5 थर खण्डमा पर्ने 6 स्थानमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध छ। यी त केही दिनका उदाहरण मात्रै हुन्। मनसुन भित्रिएसँगै बाढी र पहिरोले सडक अवरुद्ध हुने घटना बढेका छन्, जसका कारण गन्तव्यमा हिँडेका यात्रुले सास्ती बेहोरिरहेका छन्। तर सरकारले भने विपदबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा रहेको जिकिर गरेको छ।
हाम्रो राष्ट्रिय राजमार्गको हकमा चाहिँ हामीले चाहिँ आफ्ना हाम्रा इक्विपमेन्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यहाँ मुभ गरेर जान सक्ने ठाउँमा चाहिँ हामीले नजिकै लगेर राखेको हुन्छ। अनि आवश्यकता अनुसार कोही सङ्ख्या राख्ने भने चाहिँ विगतमा चाहिँ जस्तै नारायणघाट मुगलिनमा त एकदम रिपिटेडली हुन्छ, त्यस ठाउँमा अलिक बढी इक्विपमेन्टहरू आउला होइन। मेची राजमा पोहोर साल धेरै आयो, महाकालीमा आयो, त्यस्तो राजमार्गहरू जहाँ चाहिँ बढी भर्नरेबल छ त्यसमा धेरै इक्विपमेन्ट राख्छौँ। तराईका बाटोहरूलाई चाहिँ के गर्छौँ हामी फेरि त्यहाँ हाम्रा यान्त्रिक कार्यालय अनि डिभिजन कार्यालयहरू पनि छन्, यो हेभी इक्विपमेन्ट डिभिजन भन्ने, त्यहाँ चाहिँ हामी त्यहाँ चाहिँ मौजात राख्छौँ। त्यहाँ चाहिँ अब तराईको ठाउँमा चाहिँ छिटै नै त्यहाँबाट इक्विपमेन्ट मुभ गर्न सकिहालिन्छ। त्यस कारण त्यसमा चाहिँ अब बाढी आउँदा खोलाहरूमा मात्र समस्या हो, अब स्लाइडको समस्या चाहिँ तराईमा त्यस्तो हुँदैन।
सरकारले गत वर्ष गएकै पहिरोलाई आधार मानेर हटस्पट अर्थात् जोखिमयुक्त क्षेत्रको रूपमा छनौट गरेको छ। गत वर्षको मनसुनजन्य विपदबाट 80 मध्ये 29 राष्ट्रिय राजमार्ग 232 पटक अवरुद्ध भएको थियो। तिनलाई तत्कालका लागि सञ्चालनमा ल्याइए पनि दीर्घकालीन समाधान खोजिएको छैन। गत वर्ष अरनीको राजमार्ग मात्रै 33 पटक अवरुद्ध भएको थियो भने कर्णाली करिडोर पनि लामो समय अवरुद्ध भयो। यसपटक पनि असार लागे यता 35 स्थानमा सडक अवरुद्ध भइसकेका छन्। मध्यपहाडी लोकमार्गका 6 स्थानमा भने अहिले पनि सडक अवरुद्ध छ।
जुन जुन ठाउँमा पहिरो जाने हो, पहिरो गएको 10 मिनटभित्रमा त्यहाँ उपकरणसहित डोजरसहित त्यहाँ चाहिने पुग्ने। राति 11 बजे पहिरो गए पनि 3 बजे गए पनि, किनकि अब त्यसले नाइट बसहरू गइरहेका छन्, एउटा पहिरोमा 2-4 घन्टा रोकिने भनेको ठुलो नागरिकको लागि असुविधा मात्र होइन, त्यसले राष्ट्रिय अर्थतन्त्रमा पनि प्रभाव पारेको हुन्छ। त्यसकारण त्यसलाई इक्विपमेन्ट, बजेट, जनशक्ति समेतको तयारी अवस्थामा जुन जुन ठाउँमा चाहिने जोखिमयुक्त पोइन्ट छन् त्यसमा पूर्व तयारी गर्न इमिडिएटली त्यतिसम्म चाहिँ अहिले पनि गर्न सकिन्छ।
सरकारको दावी अनुसार 264 थान साना ठुला उपकरण यातायात सहज सञ्चालनका लागि तयारी अवस्थामा राखिएका छन्। 12वटा बेलीब्रिज सहितका अन्य महत्त्वपूर्ण उपकरण पनि तयार पारिएका छन्। तर यति हुँदाहुँदै पनि प्रभावकारी काम गर्न सकिएको छैन। त्यसो त सरकारले मनसुनजन्य विपदका लागि भनेर सडक विभागलाई मात्रै 15 करोड विनियोजन गरेको छ। यो रकमले कसरी बाढी पहिरोको विपद विरुद्धको प्रतिकार्य सम्भव होला? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
अब अर्को प्रसङ्ग, नेपालको बाटो प्रयोग गरी लागु औषध कारोबार हुने गरेको तथ्य नौलो छैन, तर दक्षिण अमेरिकी देश र अफ्रिकाबाट कोकेन जस्तो महँगो लागु औषध बोकेर नेपाल प्रवेश गर्ने श्रृङ्खला भने स्वाभाविक देखिएको छैन। एक सातामा फरक फरक देशबाट कोकेन बोकेर आउने 4 जना काठमाडौँमा पक्राउ पर्नुले अन्तर्राष्ट्रिय विमानस्थललाई कति सजिलो रुट बनाइरहेका छन् प्रश्न पारेको छ।
जेठ 27 गते फ्लाइ दुबईको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। सबै यात्रु विमानस्थलको सुरक्षा जाँच पास गरेर बाहिरिए। तीमध्येका एक ठमेलस्थित होटलतिर लागे। उनी थिए इथियोपियाबाट दुबई हुँदै आएका 68 वर्षीय तान्जानियन नागरिक ज्याक्सन अम्बुका, जसले पेटमा ल्याएका थिए लागु औषधका 77वटा क्याप्सुल अर्थात् 1 किलो कोकेन। इथियोपियादेखि नेपालसम्मको 9 घण्टाको उडान गरेर आएका उनलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गर्यो। एउटा अपरेसन पुरा गरेर अनुसन्धान अगाडि बढाएको लागु औषध नियन्त्रण ब्युरोकै लागि 2 दिनपछि अर्थात् जेठ 30 गते अर्को सूचना थियो। ब्राजिलबाट दुबई हुँदै आएकी बोलिभियन महिला लुराको साथको झोलाको कपडाले भरिएको थियो। उनी पनि विमानस्थल पार गरेपछि पक्राउ परेकी हुन्। लुराले बोकेर आएको कपडाको टाँक लागु औषध कोकेनले नै भरिएको थियो। त्यसबाट 2 किलो कोकेन निकालेको हो। एक सातामा लागु औषध बोकेर आउनेहरू यतिमा मात्रै सीमित थिएनन्। असार 1 गते भेनेजुएलाका सिमोन एन्टोनियो नेपाल आइपुगे। सिमोनले पनि पेटमै राखेर 1 किलो 198 ग्राम अर्थात् 92वटा क्याप्सुल ल्याएका थिए। एक सातामै लागु औषध कोकेन बोकेर 3 समूहले नेपालको विमानस्थल प्रयोग गरेको विगतमा कमै थियो।
एउटा चाहिँ अब भेनेजुलाबाट ब्राजिल जाने, ब्राजिलबाट दोहा भएर फेरि काठमाडौँ आउने एउटा रुट भयो। अर्को रुट तान्जानिया भएर इथोपिया जाने, अनि इथोपिया भएर फेरि कतार आउने, कतारबाट फेरि काठमाडौँ आउने, यस्तो रुटहरू प्रयोग भएको देखिन्छ। एउटै देशको मान्छेलाई प्रयोग गर्दाखेरि त एक्सपोज पनि हुन्छ, उनीहरूले जानकारी पनि पाउँछन् कि नेपालमा यसरी लागु औषध कोकिन पक्राउ परिरहेको छ भनेर। त्यसैले थाहा नभएका ठाउँहरू जस्तै आज चाहिँ युगान्डाको पठायो, अर्को दिन चाहिँ भेनेजुलाको पठायो, अर्कोचोटि चाहिँ बोलिभियाको पठायो, यसरी अर्को दिन चाहिँ ब्राजिलको पठायो, यसरी नथाहा पाओस् भन्ने हिसाबले हो जस्तो लाग्छ।
ब्युरोका अनुसार नेपाल आउन तयार भएको अर्को एक समूह नै ब्राजिलमै पक्राउ परेको थियो। तर बोलिभियन महिला लुरा भने ब्राजिलबाट दुबई विमानस्थलको सुरक्षा घेरा कसरी पार गरेर नेपाल आइपुगिन् भन्ने प्रश्न उठेको छ। एक सातामै कोकेन बोक्ने 3 फरक फरक देशका नागरिक प्रयोग गर्ने कारोबारीले नेपालको विमानस्थललाई सुरक्षित रुट मान्नु स्वाभाविक देखिएको छैन। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा व्यक्तिको शरीर स्क्यान गर्न सक्ने उपकरण छैन। त्यति मात्रै नभएर नेपालको सहज भिजा प्रणालीको समेत दुरुपयोग गरी कारोबारीहरूले नेपालको विमानस्थल प्रयोग गरी लागु औषध भारतसम्म पुर्याउन खोजेको देखिएको छ।
अहिले उनीहरूले ल्याएको ट्रेन्ड देखेर अब हामी यसरी युज भइरहेको छ भनेदेखि हामीले अलिकति बढी नै, किनभने नर्मली यो धेरै टाढाको डिस्टेन्सबाट आउनुपर्ने भएको भएर यिनीहरूको हवाई रुटभन्दा अरू अप्सन देखिँदैन। हवाई रुट भएरै नेपाल छिर्ने हो, किनभने बोर्डर रुट भन्नलाई त ल्यान्ड रुटमा त एउटा चाइना हुन्छ, एउटा इन्डिया हुन्छ। जब इन्डियामै जान्छ भने त त्यहाँबाट आएर फेरि इन्डिया जान सकिन्छ, ऊ गरेर भएन। त्यस कारण चाहिँ हाम्रो तरको ल्यान्डको रुटमा त्यति प्रब्लम छैन, तर अब यो हवाई रुट नै उताबाट आउने हुँदाखेरि चाहिँ हामी अब त्यसमा नै अलिकति बढी फोकस गरेर देखिन्छ।
पछिल्लो 4 वर्षमा 44 किलो कोकेन नेपालमै बरामद भएको छ। सबै विमानस्थलबाटै भित्रिएको हो। अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणालीलाई सुन तस्करदेखि लागु औषध कारोबारीसम्मले थपिरहेको चुनौतीको सामना गर्ने रणनीति कहिले बनाउने? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ।
परम्परागत राजनीतिक दलहरूले देशमा परिवर्तन गर्न नसकेको भन्दै 2 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो स्थापना दिवस मनाएको छ। जान्नेलाई छान्ने, नो not again जस्ता नारा बोकेर स्थापना भएको यो पार्टीले अझै पनि वैचारिक रूपमा स्पष्ट छैन। स्थापनाको 2 वर्षभित्रै 2 पटक सत्तामा पुगेको यो दल साङ्गठनिक र वैचारिक मात्रै होइन, देशको शासकीय स्वरूपकै विषयमा समेत अन्यलमा छ, जसले गर्दा स्थापनाको 2 वर्षसम्म रास्वपा अलमलमै देखिएको छ।
पुराना दलहरूबाट राज्य सञ्चालन हुन नसक्ने, देश विकास र सेवा प्रवाहलाई चुस्त बनाउन नयाँ वैकल्पिक शक्तिको आवश्यकता रहेको नारासहित 2 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। पुराना दल र नेताबाट वाक्क भएका मतदाताले नयाँ पार्टी र युवा नेताका रूपमा रास्वपाका उम्मेद्वारहरूलाई चुनावमा राम्रैसँग पताए। त्यसैका बलमा संसदमा बलियो उपस्थिति जनाएको रास्वपा यो 2 वर्षको बीचमा 2 पटक सरकारमा पुग्यो। तर सत्तामा आउने बित्तिकै धेरै परिवर्तन ल्याउन सक्छौँ भनेर विश्वास दिलाएको रास्वपाले अहिले भने वर्षौंदेखि थुप्रिएको फोहोर फाल्न समय लाग्ने भन्ने नयाँ भाष्य तयार पार्न खोजिरहेको छ। गठन भएको 2 वर्षमा उसले नीतिगत, साङ्गठनिक र वैचारिक धारलाई समेत स्पष्ट पार्न सकेको छैन। संविधान स्वीकार गरे पनि सङ्घीयताका विषयमा स्पष्ट नीति लिन सकेको छैन। यद्यपि सभापति रवि लामिछानेले बोल्ड निर्णय गरेर जाने ठाउँमा पार्टी पुगेको दावी गर्नुहुन्छ।
धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नुभएको छ। हामी मन्त्रालयतिर छिरेको छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
सभापति लामिछानेको यो भनाई कार्यकर्ता पंक्तिमा देखिएको निराशा चिर्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। पुराना दलको तीव्र विरोध गर्दै स्थापित भएको रास्वपा अहिले उनीहरूसँगैको सहकार्यमा छ, तर काम गर्न नसकेको दोष भने सहयात्री दलहरूलाई नै लगाइरहेको छ।
30औं वर्ष 50औं वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन।
सरकारमा जस्तै संसदमा के देख्नुभयो त, काम त खास हुन सकेन नि भन्ने प्रश्नको जवाफमा पनि रास्वपाका नेताहरू प्रक्रियालाई दोष लगाइरहेका छन्।
हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
त्यसो त रास्वपाले स्थापनाको 2 वर्षसम्म पनि संगठन विस्तार र महाधिवेशन गर्न सकेको छैन। स्थापनाका बेला 2 वर्षभित्र महाधिवेशन गरिसक्ने घोषणा उसले गरेको थियो। देशव्यापी संगठन सञ्जाल निर्माणमा कमजोर नै रहेको रास्वपाका अहिले 12वटा जिल्लामा समिति छैनन्। मास बेस्ड पार्टी बनाउने कि क्याडर बेस्ड भन्नेमा अन्यल कायमै छ।
संविधानमा रहेको व्यवस्था, विशेष कानुनमा रहेको व्यवस्था 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने भन्ने छ। त्योभन्दा धेरै नै छिटो हाम्रो चाहिँ महाधिवेशन निर्वाचन आयोगले घचघच्याउन नपर्ने गरी पुरा गर्छौँ।
स्थापनाको 6 महिनाभित्रै सङ्घीय संसदको निर्वाचनमा लोकप्रिय नारा बोकेर सहभागी भएको रास्वपाले प्रतिनिधि सभामा 20 सिट जितेको थियो।
त्यसपछि चितवन र तनहुँमा भएको उपनिर्वाचनको परिणामले रास्वपा थप हौसिएको थियो। तनहुँमा रास्वपाले जितेर संसदमा 21 सिट पुर्याएको थियो। तर गत वैशाखमा भएको इलामको उपनिर्वाचनमा रास्वपाले चाहे जस्तो नतिजा ल्याउन सकेन। पार्टी स्थापना अघिदेखि नै विवादित रहँदै आएका सभापति लामिछाने नयाँ नयाँ विवादमा फस्दै जानुले पनि पार्टीलाई अल्मलाइरहेको छ। रास्वपाका कतिपय आलोचक भन्छन्, रास्वपाको भविष्य यसका सभापति लामिछानेको भविष्यमा निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। 2 वर्ष पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको सुझाव के छ?
जनताको आवाज बनेर जनताका समस्याहरूलाई आगामी दिनहरूमा समाधान गरोस्।
समृद्धि विकासको तर्फबाट चाहिँ जुन खालको एजेन्डा सदन सडक र बाहिर चाहिँ उठाउने गरेका थियो त्यसलाई अलि इस्युज रूपमा उठाउनुपर्छ।
यो पार्टीप्रति हेर्ने युवाहरूको जुन सकारात्मक सोच थियो त्यो कता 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 थोरै घटेको जस्तो महसुस चाहिँ भएको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुधारेर गयो भने यो पार्टीको भविष्य चाहिँ नेपालमा राम्रो छ।
बोलिरहेको कुराहरूलाई चाहिँ व्यवहारमा लागू गरेर चाहिँ अगाडि बढ्न चाहिँ म रास्वपालाई सुझाव दिन्छु।
अहिले सत्तामा गएपछि त झन् डामाडोलै भयो, सत्तामा जानै हुँदैन थियो, गइसकेपछि काम गरेर देखाउनु सक्नु पर्थ्यो।
नेतृत्वमा नपुग्दाखेरि रविजीले जुन किसिमले बोलेर चाहिँ एउटा जनताको मन जित्न सफल हुनुभएको थियो, त्यो अहिले गएर व्यवहारमा उहाँले लागू गर्न सक्नु भएन।
नेपाल र नेपालीको चिन्तन गरून्।
सुशासन र शान्ति सुरक्षामा विशेष गरेर उहाँले ध्यान दिनुपर्छ।
सहकारीको जुन सेवाकार्यहरू छन् तिनीहरूको बारेमा अलिकति योजनाहरू राम्रो ल्याइदिनु पर्यो।
शान्ति सुरक्षाको योभन्दा अझ राम्रो चाहिँ अनुभूति होस्।
अझ नयाँपनको लागि पार्टीले आफ्नो तर्फबाट तयारी गर्नु पर्यो।
जनताले एउटा आशा गरे बमोजिम रास्वपाले काम गर्नुपर्ने हुन्छ।
काम भन्दा पनि कुरा मात्रै धेरै भएको देखिएको छ र यस्तो तरिकाले गर्ने भने त त्यो भोलि अरू पार्टी जस्तै हुन्छ भन्ने मलाई लागिरहेको छ।
कुरा मात्रै भयो, अब चाहिँ काम चाहिँ हुन पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रा कामहरू गरेर देखाउनु पर्छ।
नेतृत्वमा प्रगतिशील सोच, गतिशीलता र जनमुखी हुनुपर्छ।
जनताहरूले चाहिँ अब पुरानो पार्टीले सँगै तुलना गर्न थालिसक्यो, त्यही भएर अझै नयाँ नयाँ प्रविधिबाट राम्रो राम्रो काम गर्दै जानु।
जनताले सोचे अनुसार काम भएन हैन, हामीले अरू पार्टीले गरेन भनेर स्वतन्त्र पार्टीलाई भोट दियो, अब हामीले सबै जनताले त्यो अनुसार काम होस् भन्ने चाहन्छु।
हामीसँग समाचार अझै बाँकी नै छन्, त्यसअघि ब्रेक।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आग लागेको जोखिम नियन्त्रणभित्रको विपद होइन, यद्यपि सावधानी अपनाउन सके यसबाट बच्न सकिन्छ। ठुला ठुला भवन र डिपार्टमेन्ट स्टोरहरूमा हुने आगलागीको जोखिम कस्तो छ र नियन्त्रण कसरी गर्न सकिला त?
बुटवलको मिलनचोकमा रहेको यो डेल्टा भवनमा बिहिबार साँझ आगलागी भयो। विद्युत सर्ट भएर लागेको आगो करिब 4 घण्टासम्म दन्किरह्यो। आगो निभाउन रूपन्देही सहित नवलपरासी पश्चिमका करिब 13वटा दमकलहरू प्रयोग गरिए, तर समयमा दमकल नआउँदा सामग्री सहित भवन जलेर करिब 45 करोड बढीको क्षति भयो।
धेरैजना व्यवसायीहरू मिलेर काम गरिरहेका थियौँ। अब ठ्याक्कै सबैको डिटेल किन भन्दा हाम्रा सबै कागजपत्रहरू सबै ध्वस्त भइसकेको हिसाबले ठ्याक्कै यति नै भन्नुभन्दा अलिकति फरक पर्ला भ्यालुमा, तर हाम्रो चाहिँ प्रारम्भिक रूपमा हामीले टेन्टेटिभ सबै साथीहरूसँग लिँदाखेरि हामी करिब 45 करोडभन्दा माथिको हाम्रो क्षति भएको छ।
ठुला ठुला भवनमा आगलागी हुने प्रमुख कारण विद्युत सर्ट हो। दक्ष प्राविधिकबाट घर वायरिङ नगर्ने, प्रयोग भएका विद्युतीय तार र फ्युजको क्षमता तथा विद्युतीय सामग्रीको भारमा तारतम्य नमिल्दा विद्युत सर्ट भएर धेरै आगलागी हुन्छ। ठुला भवनहरूमा आगलागी नियन्त्रण गर्न अग्नि नियन्त्रण यन्त्र राखिएका हुन्छन्, तर कसरी चलाउने भन्ने नजान्दा आगो भयावह बनिसकेको हुन्छ।
6:30 बजे रिपोर्ट हुने बित्तिकै तत्काल हामी रेस्पोन्सको लागि पुग्यौँ। पुग्ने बित्तिकै नगरपालिकाबाट दमकलहरू मगाएर त्यसपछि हामीले आगो नियन्त्रणको लागि प्रयास गऱ्यौँ। प्रयास गर्दै गर्दा हामीले सर्वप्रथम आगो कन्ट्रोलको सँगसँगै सराउन्डिङहरूमा चाहिँ यसको क्षति नहोस्, अन्य फैलिन नपाओस् भन्नेलाई मध्यनजर राखेर नै आगो नियन्त्रणको लागि प्रयास गऱ्यौँ।
डर तरास अब यत्नै, अब पेट्रोल पम्प पनि यत्नै, अब आएर सबै ध्वस्त हुन्छ है भन्ने भयो।
अब कपडा सपडा लिएर पनि अब यहीँ आउँछ कि भन्ने भयो, हावाहुरीले पनि डर भयो, त्यहाँबाट कपडा निकाल्न थालियो।
ठूला ठूला मल, सार्वजनिक कार्यालय, अपार्टमेन्ट र पेट्रोल पम्पमा आगलागी नियन्त्रणका लागि आवश्यक पर्ने आधारभूत सामग्रीको अनिवार्य व्यवस्था गर्नुपर्छ। आगो निभाउने यन्त्र र तरिकाबारे त्यहाँका कार्यरत कर्मचारीहरूलाई सिकाउनुपर्छ। हरेक 6 महिनामा आगो निभाउने यन्त्रको प्रयोग गर्ने अभ्यास गर्नुपर्छ। यस्तो अभ्यास नहुँदा पनि आगलागीको जोखिम बढेको बढै छ।
सिपयुक्त जनशक्ति छैन एक। दोस्रो, अहिले पनि हेर्दाखेरि बुटवलमा भएको आगलाई नियन्त्रण गर्नको लागि दुई तिनवटा जिल्लाबाट चाहिँ दमकल ल्याउनु पर्ने अवस्था भयो। दमकल बाहेक हामीसँग अर्को विकल्प केही नभएको अवस्था देखियो। त्यस कारणले पहिलो त संरचनामा ध्यान दिनुपर्छ। पालिकाहरूले जति पनि भवन निर्माण मापदण्ड बनाए मापदण्डलाई कडाइका साथै पालना गर्न सकियो, लागू गराउन सकियो भने यो सहरी क्षेत्रमा हुने ठुला आगलागी घटनालाई घटाउन चाहिँ सकिन्छ।
भवन आचार संहिता बनाउँदा आगलागीका जोखिम कम गर्ने बुँदाहरू राखी त्यसलाई समेत कडाई गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा प्रत्येक 20,000 जनसङ्ख्यालाई एक अग्नि नियन्त्रक र 28,000 जनसङ्ख्यालाई एक बारुद यन्त्र राख्ने नियम छ। सरकारले कम्तीमा सबै स्थानीय तहमा बारुद यन्त्रको व्यवस्था गर्नुपर्छ। आगलागीको जोखिम रोक्न ठूला मल र अपार्टमेन्टहरूलाई साझेदारीमा त्यस्ता बारुद यन्त्र किन्ने र कर्मचारीहरूलाई आगो निभाउने अभ्यास गराइराख्नुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
पोखराको प्राइम बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको रकम अपचलन तथा हिनामिना गरेको आरोपमा फरार थप 3 जनालाई पक्राउ गरिएको छ। पोखरा महानगरपालिका 4 गरपाटन स्थित कार्यालय रहेको सहकारीको रकम निक्षेपकर्ताहरूको 1 अर्ब 54 करोड 15 लाख 8,142 रुपैयाँ अपचलन गरेको आरोपमा शुक्रबार कास्की प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्वत मोदी गाउँपालिका वडा नम्बर 1 की 55 वर्षीय धनकुमारी गुरुङ, सोही ठाउँ घर भएकी 47 वर्षीय सीताकुमारी गुरुङ र पोखरा 3 तेर्सापट्टिका 47 वर्षीय जीवन सार्की रहेका छन्। सहकारी रजिस्ट्रार कार्यालय गण्डकीको प्रतिवेदनको आधारमा कास्की प्रहरीले सहकारी सम्बद्ध 8 जनालाई यसअघि नै पक्राउ गरिसकेको छ, जसमध्ये 7 जना पूर्वपक्षको लागि र सन्तोष घिमिरे 1 लाख धरोटी बुझाउन नसकेपछि थुनामा नै रहेका छन्। सहकारीको रकम अपचलन आरोपमा पक्राउ परी थुनामा रहेका सहकारीका अध्यक्ष शङ्कर कार्की, पूर्व अध्यक्ष निदेश प्रसाद कोइराला, व्यवस्थापक निरु थापा केसी, कर्मचारी प्रमुख सुरेन्द्र मणि पौडेल, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा अधिकृत सुनिल थापा, कानुनी सल्लाहकार इन्द्रप्रसाद बराल छन्। देशभरका 753 स्थानीय तहमध्ये 237 अर्थात् 31% स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत छैनन्, निमित्तका भरमा चलिरहेका छन्। 11 उपमहानगरमध्ये पनि नेपालगञ्ज बाहेक बाँकी 10वटामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। यस्तो अवस्थामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले भने आफ्नो कार्यकालको 100 दिनमा 36वटा उपलब्धि हासिल गरेको दावी गर्नुभएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा मन्त्री जोशीले मुख्य उपलब्धि संघीय निजामती सेवा विधेयक रहेको बताउनुभयो। हाल उक्त विधेयक राज्य व्यवस्था समितिमा रहेको छ। संसदको चालु अधिवेशनबाटै विधेयक पारित गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। तर निमित्तको भरमा चलेका 237 स्थानीय तहमा प्रशासकीय अधिकृत नियुक्त नगरिएको विषयमा भने उहाँले कर्मचारीलाई नै दोष दिनुभयो।
मेरो इन्फर्मेसनमा चाहिँ 200 भन्दा बढी स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। अहेबले के अरे नगरपालिका चलाइरहेका छन्। एउटा कर्मचारी, त्यो कर्मचारी चाहिँ त्यो जुन हाम्रो मापदण्ड हुनुपर्थ्यो त्यो मापदण्ड अनुसारका कर्मचारी छैनन्। त्यसले हामीले ल्याएको सङ्घीयता, हामीले स्थानीय तहलाई बलियो बनाउँछु भनेको स्थानीय तह कसरी बलियो हुन्छ, यसको पनि उत्तर दिनुहोला।
अहिले पनि हामीले धेरै ठाउँहरूमा कर्मचारीहरू जान इच्छुक पनि नभएको अवस्था पनि छ। कस्तोसम्म छ म तपाईँलाई यो खुला खुलस्तै जानकारी गराउँ भन्नु, निमित्त भए राम्रो हुने, प्रमुख प्रशासनिक अधिकृत सिधै सामान्यतया मन नपराउने परिपाटी पनि छ यो कहीँ कहीँ, यद्यपि सबै ठाउँमा छैन फेरि यो। धेरै जसा गाउँपालिका नगरपालिकाले हामीलाई तपाईँहरू राम्रो कर्मचारी पठाइदिनुहोस् पनि भनेको छ, तर धेरै कतिपय ठाउँमा गुनासो के छ भने भएकोलाई हटाएर निमित्त पठाउने भन्ने माग पनि उत्तिकै हुँदो रहेछ। त्यसैले हाम्रो काम भनेको के छ त भन्दाखेरि चाहिँ त यो निमित्तको प्रवृत्ति हटाउने भन्ने नै हो मन्त्रालयको चाहना। तर यद्यपि अहिले मैले अघि 237वटा पालिकामा अहिले पनि निमित्तले चलाएको देखिन्छ।
तानसेन नगरपालिका 3 होलाङदीमा प्रविधियुक्त थोक बजार सञ्चालनमा आएपछि खुसी भएका किसानलाई प्रोत्साहन दिन र बिक्री वितरणमा सहजता ल्याउन तरकारी जात्रा निकालिएको छ। तानसेनमा 6 महिना अघि सञ्चालनमा आएको मिलनसार कृषि उपज थोक बजार केन्द्र तथा तरकारी प्रशोधन मेसिनबाट प्रशोधित तरकारी बिक्रीका लागि प्रचारको नयाँ शैली अपनाइएको हो। तानसेन बजारमा शरीरका विभिन्न भागमा भिन्न जातका तरकारीकै कपडा लगाएर युवा युवतीलाई प्रदर्शन गरिएको हो। टाउकोदेखि खुट्टासम्म फरक फरक जातका तरकारी लगाएर बजारमा डुलाएर प्रचार गरिएको हो। तरकारी थोक बजारको प्रचार प्रसार गर्दै उपभोक्तालाई ताजा सफा तरकारीको जानकारी दिन नयाँ शैली अपनाइएको संस्थाकी अध्यक्ष कमला भण्डारीले बताउनुभयो। संस्थाले दैनिक रूपमा 10 टन तरकारीको कारोबार गर्दै आएको छ। नेपालमा जातीय र भाषिक विविधता जति धेरै छन् उति नै विविध सङ्गीत पनि छन्। सङ्गीतभित्रको यो विविधता हाम्रो देशको सांस्कृतिक पहिचानको आधार बन्न सक्छ। तर यस्ता सङ्गीत विभिन्न कारणले नेपाली सङ्गीत मानिने भन्दा भाषिक, क्षेत्रीय वा जातीय सङ्गीतका रूपमा मात्र सीमित गरिएको छ, जसका कारण रैथाने सङ्गीतले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेको छैन।
सङ्गीतको लहरोमा रैथाने सङ्गीत सबैभन्दा माथि हो। नेपालमा जातीय र भाषिक विविधता जति धेरै छन् उति नै धेरै छन् सङ्गीत पनि।
नचले रे भगीरथ गङ्गाले नचले।
सङ्गीतभित्रको यो विविधता नेपालको सांस्कृतिक पहिचानको आधार बन्न सक्छ। तर यस्ता सङ्गीत विभिन्न कारणले नेपाली सङ्गीत मानिने भन्दा भाषिक, क्षेत्रीय वा जातीय सङ्गीतका रूपमा सीमित गर्न खोजिएको छ। यसको संरक्षण र सम्वर्धनका लागि प्रयास त भएका छन्, तर ती पुग्दा छैनन्।
दङ्गे नाच अनि चाहिँ यो घुमे नाच संरक्षण र प्रवर्धन गर्नुपर्छ। त्यो उद्देश्यले नै वडाको तर्फदेखि चाहिँ बजेट विनियोजन पनि हुन्छ र उहाँहरूको लागि चाहिँ त्यो खाडीहरू चाहिँ निःशुल्क चाहिँ वितरण, यो पोइजनहरू चाहिँ निःशुल्क वितरण गरेर आएका चाहिँ छौँ।
बाबी पुस्ताहरूले पनि यो कल्चर, यो व्यवहारलाई चाहिँ, कल्चरलाई चाहिँ एकदम आत्मसात सम्मान गर्दै र अगाडि बढ्नेछन् भन्ने मेरो सोच देखिरहेको छु।
विभिन्न भाषा र जातिले अँगाल्दै बचाउँदै आएको नेपाली रैथाने गीत सङ्गीतलाई मनोरञ्जनभन्दा माथि उठेर हेर्न नसकिएकाले यसको संरक्षण र सम्वर्धनमा चुनौती थपिएका छन्।
जसले बचाएको छ त्यो गाउँघरका भनौँ न लोकगीत गाउँमा बसेको छ र त्यसको लोककण्ठमा बसेको छ, तिनीहरूलाई जसले गाइरहेछ त्यसलाई कुनै प्रोत्साहन राज्यले गरिरहेको छैन, तर आफ्नो रिसोर्समा मात्रै गरिरहेकोले चूँकि लोकगायन छ, हाम्रो पर्वहरू हुन्छ, त्योहार हुन्छ, त्यो त्योहारमा गाउनै पर्ने अवस्था छ, त्यसले गर्दा बाँचेको छ।
पूर्वमा हाकपारे पालाम र मारुनी गुन्जिँदा उपत्यकामा नेवारी सङ्गीत गुन्जिन्छ। मध्यमा सालैजो र दोहोरी गुन्जिँदा मधेसतिर मैथली र थारूको लोकलयमा रमाउन पाइन्छ। अनि मध्यपश्चिमतिर भुमेको ताल बनगारी भाका र मयुर नाचमा कम्मर मर्काउँदै नाचेर सुदूरपश्चिम आए देउडाको लहरोमा मिसिन पाइन्छ। बडो गजबको छ हाम्रो रैथाने सङ्गीत। यसलाई चिनौँ अनि चिनाऊ। सङ्गीतको शक्ति, त्यसमा पनि रैथाने सङ्गीतको शक्तिको दाँजो अरूसँग हुँदै हुँदैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका फरार अभियुक्त जीवी राई मलेसियामा लोकेट भएको भन्नुभयो, तपाईँ के भन्नुहुन्छ? ए तत्काल पक्राउ गर, बी गोप्य सूचना नचुहाउ र सी प्रचारको फन्डा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए तत्काल पक्राउ गरमा 24%, बी गोप्य सूचना नचुहाउमा 26% र सी प्रचारको फन्डामा 50% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा ठगी र मानव तस्करी बढेको बढै छ, किन होला? ए नियमन नै कमजोर, बी कर्मचारी र बिचौलियाको मिलेमतो र सी श्रमिक सचेत नभएर।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भौतिक पूर्वाधारतर्फ झापाले 8 अर्ब 17 करोड बजेट पाउँदा सिंगो कर्णालीलाई 7 अर्ब मात्रै। यस लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
सत्ता गठबन्धनका शीर्ष नेता र मन्त्रीहरूका क्षेत्रमा मात्र बढी बजेट विनियोजन गरिएको भन्दै संसदमा चर्को असन्तुष्टि छ। विपक्षी दलले मात्र नभएर सत्ता पक्षकै सांसदहरूले आलोचना गरिरहेका छन्। तथ्याङ्क हेर्दा पनि बजेटको समानुपातिक र न्यायिक वितरण नभएको देखिन्छ। पहुँचवाला नेता र मन्त्रीहरूले आफ्नो जिल्लामा अधिक बजेट छुट्याएर पदीय दुरुपयोग गरेको पुष्टि हुन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गृह जिल्ला धनुषामा भौतिक पूर्वाधार क्षेत्रमा 5 लाखदेखि करोडभन्दा बढीका 135 आयोजनामा बजेट पार्नु भएको छ। त्यसका लागि 2 अर्ब 72 करोड 13 लाख 78 हजार रुपियाँ विनियोजन गरिएको छ। जबकि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा 12 करोड 80 लाख रुपियाँ मात्रै भौतिक पूर्वाधारका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले निर्वाचन जितेको गोर्खामा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 1 अर्ब 74 करोड रुपियाँ बजेट पार्नु भएको छ। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 8 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको छ, जुन कर्णाली प्रदेशले पाएको कुल बजेटभन्दा बढी हो। कर्णाली प्रदेशले भौतिक पूर्वाधारका लागि कुल 7 अर्ब हाराहारी मात्रै पाएको छ। यसले बजेटको न्यायिक वितरण नभएको र पहुँचवालाले मात्रै बजेट पाएको पुष्टि हुन्छ। भौतिक पूर्वाधार मन्त्रालयको मात्रै बजेटको समानुपातिक वितरण नभएको होइन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट झन असन्तुलित छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सामाजिक विकास कार्यक्रमका नाममा आफ्नो गृह जिल्ला सुनसरीमा मात्रै बजेट केन्द्रित गर्नुभएको छ। सामाजिक विकास कार्यक्रमका लागि मन्त्रालयले 4 करोड 94 लाख बजेट पाएकोमा मन्त्री चौधरीले सुनसरीका लागि मात्रै 2 करोड 73 लाख छुट्याएको छ, जुन कुल बजेटको 55% हो। त्यस्तै बाल विकास कार्यक्रमका लागि 80 लाख बजेट छुट्याएकोमा मन्त्री चौधरीले गृह जिल्ला सुनसरीमा मात्रै 54 लाख अर्थात् कुल बजेटको 67.5% पार्नु भएको छ। जनताको आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीतर्फको बजेट विनियोजनको अवस्था पनि उदेक लाग्दो नै छ। खानेपानी मन्त्री राजेन्द्र राईले गृह जिल्ला धनकुटामा 90 करोड 93 लाख रुपियाँ बजेट लिँदा खानेपानीको समस्याले काकाकुल हुने कालीकोटमा जम्मा 3 करोड 73 लाख रुपियाँ मात्रै विनियोजन गर्नुभएको छ। जबकि प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खामा 55 करोड र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा खानेपानीका लागि 84 करोड 46 लाख छुट्याएको छ। दाहाल र ओलीलाई प्रभावित पार्न मन्त्री राईले अन्य क्षेत्रको व्यवस्था गर्दै दुई जिल्लामा बढी बजेट केन्द्रित गर्नुभएको हो। त्यस्तै सिँचाइ मन्त्रालयको बजेट विनियोजनको अवस्था पनि फरक छैन। प्रधानमन्त्रीको जिल्ला गोर्खामा 17 करोड 80 लाख विनियोजन हुँदा पर्याप्त सिँचाइ सुविधा नभएको रसुवामा जम्मा 26 लाख छुट्याएको छ। बजेटको असन्तुलित वितरण गरी सत्तारूढ दलका पहुँचवाला नेता र मन्त्रीको गृह जिल्लामा मात्र केन्द्रित गरिँदा उनीहरू देशका नेता र मन्त्री हुन् कि एउटा जिल्लाका भन्ने प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि प्रकाश बम, सुदिल पोखरेल र भरत रावलको रिपोर्ट।
चालु आर्थिक वर्षको 11 महिनामा 14 खर्ब 53 अर्ब 70 करोड रुपैयाँ बराबरको आयात भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 1.84%ले कम हो। चालु आर्थिक वर्षमा निर्यात समेत घटेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 1 खर्ब 39 अर्ब 26 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 43 अर्ब 58 करोड रुपैयाँको निर्यात भएको थियो।
निर्यात 3%ले घटेको हो। आयात र निर्यात घटेसँगै व्यापार घाटा पनि 1.72%ले घटेको छ। गत आर्थिक वर्ष 13 खर्ब 37 अर्ब 39 करोड रुपैयाँ बराबर घाटा हुँदा चालु आर्थिक वर्षको सोही अवधिमा 13 खर्ब 14 अर्ब 44 करोड रुपैयाँ पुगेको हो। सबैभन्दा धेरै आयात डिजेल, पेट्रोल, एलपीजी ग्यास रहेका छन्। 1 खर्ब 29 अर्ब 20 करोडको डिजल र 62 अर्ब 87 करोड रुपैयाँको पेट्रोल आयात गरिएको छ। निर्यात हुनेमा सबैभन्दा बढी गलैँचा, अलैँची, फलाम तथा स्टिल रहेका छन्।
पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले किस्ता रकम आम्दानी गर्न नसक्दा सरकारले नै ऋण तिरिरहनु परेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नेबारे छलफल थाल्नु भएको छ। 60 अर्ब रुपियाँमा बनेका यी विमानस्थल आन्तरिक उडानमै सीमित हुँदा सञ्चालन खर्च समेत धान्न नसक्ने अवस्थामा छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री दाहालले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने उपायका लागि समन्वयकारी समाधान खोज्नुपर्ने बताउनुभयो। पोखरा र भैरहवा एयरपोर्ट राष्ट्रिय गौरवका परियोजना भएका र राज्यको ठूलो लगानी पनि भइसकेकोले सञ्चालनको ठोस प्रस्ताव ल्याउन पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिनुभयो। काठमाडौँ एयरपोर्टमा एयर ट्राफिकको समस्या कम गर्दै भैरहवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान भर्ने गरी तयारी गर्न पनि उहाँको आग्रह छ। मेडिकल, श्रम स्वीकृति, अध्यागमन लगायतका सरकारी सेवा पोखरा र भैरहवामा व्यवस्थित गर्नुपर्ने तथा भिसा सेन्टरका लागि कूटनीतिक पहल गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा केही सहुलियत दिने र निजी क्षेत्रसँग पनि समन्वय गरेर होटेल लगायतमा सहुलियत प्याकेजका लागि अनुरोध गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई हिजो अदालतले जमानतमा रिहा गर्न आदेश दिए पनि उहाँ अझै केही दिन जेलमै बस्नुपर्ने भएको छ। जिल्ला अदालतले केजरीवाललाई हिजो राति जमानतमा रिहा गर्न आदेश दिएकोमा प्रवर्तन निर्देशनालय ईडीले आज उच्च अदालतमा पुनरावेदन दिएको थियो। उच्च अदालतले जिल्लाको आदेशमाथि रोक लगाउँदै आफ्नो फैसलालाई सुरक्षित राखेको छ। यसको अर्थ केजरीवाल केही दिन तिहार जेलमै बस्नुपर्ने बाध्यता भएको छ। केजरीवालकी श्रीमती सुनिता केजरीवालले आफ्नो श्रीमानलाई राज्यले आतंकवादी सरह हेरिरहेको आरोप लगाउनु भएको छ। राउज एभेन्यू अदालतले हिजो राति केजरीवाललाई 1 लाख रुपियाँ धरोटी लिएर जमानतमा रिहा गर्न आदेश दिएको थियो। आयकर विभाग अन्तर्गतको शक्तिशाली प्रवर्तन निर्देशनालय ईडीले मार्च 21मा मदिरा नीति घोटाला प्रकरणमा केजरीवाललाई गिरफ्तार गरेको थियो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि विभागीय टिम त्रिभुवन आर्मी क्लबले जितेको छ। आज भएको फाइनलमा विभागीय डर्बी एपीएफलाई 25-24 को झिनो अन्तरले पराजित गरेर आर्मीले उपाधि जितेको हो। आर्मीले समूह चरणको खेलमा नेपाल पुलिस क्लबसँगै बागमती र मध्य प्रदेशलाई हराएको थियो। आर्मीले सेमिफाइनलमा सुदूरपश्चिमलाई पराजित गरेर फाइनल प्रवेश गरेको हो। उपाधि जितेसँगै आर्मीले 1 लाख पुरस्कार पाएको छ। उपविजेता एपीएफले भने 50,000 पायो। सेमिफाइनलमा पराजित भएका सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लबले भने 25-25 हजार नगद पुरस्कार पाएका छन्। यी दुवै टोली समग्रमा तेस्रो भए। अखिल नेपाल कबड्डी सङ्घले आयोजना गरेको प्रतियोगितामा आर्मीकी अनुजा कुलुङराई उत्कृष्ट खेलाडी घोषित भइन्। अनुजाले 11,000 नगद पुरस्कार पाइन्। प्रतियोगिता काठमाडौँको लैनचौरको टेबल टेनिस प्रशिक्षण हलमा आयोजना गरिएको थियो। 4 दिन चलेको प्रतियोगितामा विभागीय र प्रादेशिक गरी 8 टोली सहभागी बनेका थिए। डिफेन्डिङ च्याम्पियन सुभाष तामाङले सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि जितेका छन्। भुवन नगरकोटी र निरज तामाङलाई 2 स्ट्रोकले हराउँदै सूर्य नेपाल गल्फ टुर 2024 23-24 को अन्तिम प्रतियोगिताको उपाधि सुभाषले जितेका हुन्। प्रतियोगिता आज 4 अन्डर 68 को कार्ड तयार गर्दै सुभाषले समग्रमा 16 अन्डर 272 को शानदार नतिजा जोडेका हुन्। प्रो बनेपछि पहिलो उपाधि जितेका उनले नगद 2,75,000 प्राप्त गरे। समग्रमा 14 अन्डर 274 को स्कोरमा निरज र भुवनले संयुक्त रूपमा दोस्रो स्थान बाँडे। निरजले 5 अन्डर 67 र भुवनले 3 अन्डर 69 को स्कोर दर्ज गरे। उनीहरूले जनही 1,48,000 500 पुरस्कार प्राप्त गरे। दिनेश प्रजापतिले 1 अन्डर 71 सहित समग्रमा 12 अन्डर 276 को स्कोर सहित चौथो भए। उनले 1,02,000 हात पारे। एमेच्योर तर्फको उपाधि सद्भाव आचार्यले जितेका छन्। उनले 8 अन्डर 280 को स्कोरमा विजय श्रेष्ठलाई 2 स्ट्रोकले हराएका हुन्। विजय दोस्रो र समग्रमा 2 अन्डर 286 को स्कोरमा तेन्जिङ पाल्देन तेस्रो भए। अन्तिम दिनको सुरुवात गर्दा सुभाष र भुवन बीच कडा प्रतिस्पर्धा भएको थियो। 15,50,000 पुरस्कार राशि रहेको प्रतियोगितामा 37 प्रो र 11 एमेच्योर गरी कुल 48 गल्फरको सहभागिता थियो। यो सिजनका कुल 8 प्रतियोगिता मध्ये एमेच्योर सद्भाव आचार्यले 2 तथा प्रो दिनेश प्रजापति, शुक्रबहादुर राई, भुवन नगरकोटी, रवि खड्का, निरज तामाङ र सुभाष तामाङले 1-1 उपाधि जितेका छन्। आइतबारदेखि काठमाडौँमा हुने साना प्रधान अन्डर 19 पुरुष तथा महिला भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ। प्रतियोगिताको मुख्य प्रायोजकका रूपमा सिजी फुड्सको वाइवाई जोडिएको छ। आइतबारदेखि राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सञ्चालन हुने प्रतियोगितामा 7 प्रदेशका महिला तथा पुरुष टिम सहभागी हुनेछन्। काठमाडौँमा आयोजित कार्यक्रममा साना प्रधान फाउन्डेसनका अध्यक्ष रामकुमारी झाँक्री, सिजी फुड्सका प्रमुख कार्यकारी निर्देशक प्रदीप पुडासैनी, कान्तिपुर टेलिभिजन तथा कान्तिपुर म्याक्सका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाइले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौतापछि चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले अन्डर 19 टिमले भोलिका दिनमा राष्ट्रिय टिमको नेतृत्व गर्दै देशलाई पदक दिलाउने भएकाले सिजी फुड्स यो प्रतियोगितामा जोडिएको बताउनु भएको हो। यस्तै कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाइले क्रिकेट, फुटबल, फुटसलका साथै राष्ट्रिय खेल भलिबलमा जोडिन पाउँदा खुसी व्यक्त गर्नुभयो। ग्रास रुट स्तरदेखि नै भलिबल विकासमा लाग्ने अवधारणा बमोजिम अहिले सातै प्रदेशका महिला तथा पुरुष अन्डर 19 भलिबल प्रतियोगिताका लागि सिजी फुड्स र कान्तिपुर म्याक्स टेलिभिजन जोडिएकोमा साना प्रधान फाउन्डेसनकी अध्यक्ष रामकुमारी झाँक्रीले धन्यवाद व्यक्त गर्नुभएको छ। आइसिसी T20 विश्वकपमा अहिले दक्षिण अफ्रिकाले इङ्ल्यान्डको सामना गरिरहेको छ। ड्यारेन सामी क्रिकेट रङ्गशालामा इङ्ल्यान्डले टस जितेर पहिले फिल्डिङ रोजेको छ। दक्षिण अफ्रिकाले पहिले ब्याटिङ गरिरहेको छ। जारी प्रतियोगितामा दक्षिण अफ्रिका अपराजित टोली हो। समूह चरणका सबै खेलमा जित दर्ता गरेको उसले सुपर 8को पहिलो खेलमा अमेरिकालाई 18 रनले पराजित गरेको थियो। ओपनिङमा रेजा हेन्ड्रिक्स र क्विन्टन डिकक आएका छन्। आजको खेलमा जित दर्ता गर्न सके टिम सुपर 8को नजिक पुग्नेछ। दक्षिण अफ्रिकाले 9.5 ओभरमा 1 विकेटको क्षतिमा 86 रन बनाएको छ। समूह 2मा दक्षिण अफ्रिका र इङ्ल्यान्डको समान 2-2 अङ्क छ। T20 विश्वकपको समूह 2मा नै भोलि बिहान आयोजक टोलीहरू अमेरिका र वेस्ट इन्डिज आम्ने सामने हुँदैछन्। यो खेलमा पराजित हुने टिमको विश्वकप यात्रा सकिने भएकाले दुवै टिमलाई जित आवश्यक रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।